हामी चाहिँ अब मच्छी हेर्न जानु लाग्यो है, माछा पार्कमा जानु लाग्यो। यो अन्डरग्राउन्ड रहेछ यो। किन चेन्ज गरेको त रोड?
उता लेफ्ट मात्र यता सिधा राइट जान्छ।
लामो रहेछ यो,
आधा किलोमिटर भन्छ कि धेरै हो?
आधा किलोमिटर धेरै हो नि, आधा किलोमिटर गइसक्यो।
धेरै हो, आधा किलोमिटर आएछौ। डेन्जर रहेछ है।
विकसित देश हो नि त हो।
In 600 meters, use the right two lanes to take the State Route 2, Mitchell Freeway exit towards Joondalup.
यो माथि पनि बाटो हो।
Use the right two lanes to take the State Route 2 exit, then use the right two lanes to take the State Route 2 slip road.
Second लाइनमा
Use the right two lanes to take the State Route 2 slip road.
ठिकै ल्याएर
सेकेन्ड लाइन नै देखाइरहेको छ त यहाँ।
बाटो
Continue for 1 kilometer.
बाटो मजबुत रहेछ,
अहिले आफ्नो गाडी के अरे गाडी नभए त फेरि खानुपर्छ नि त, अब टाढो ढिलो हुन्थ्यो अरे।
घुम्न पाइन्छ नि त मजासँग।
आफ्नो गाडी भएपछि त
एक्वेरियम,
रियम
पर्थ एक्वेरियम है। अब हामी भित्र छिर्न लाग्छ। अब यहाँ कस्तो हुन्छ यो पनि देखाइन्छ, यो देखाइन्छ है। ल अहिले भित्र गएपछि के के हुन्छ त्यो देखाइन्छ। माछाहरू हेर्नु है यहाँ यस्तो यस्तो छ यो। जाऊँ अगाडि। यस्तो छ माछाहरू हेर्नु कति राम्रो मसिनो माछाहरू, माछा राम्रो छ माछाहरू।
जस्तो कि टिभी
यो झन् सानो मसिनो यस्तो छ। यहाँ चाहिँ यस्तो
तर आहा
यो त माछा होइन के हो यो, बबल जस्तो,
के भन्छ भनेर
बबल जस्तो के।
हिँड्न त हिँड्छ नि बिचरा, सास फेर्नु सास फेर्नु।
यो तल पनि हो जाने कि माथि हेरेर?
तल चाहिँ यसरी आएको, तल चाहिँ यसरी आएको।
निक्लिने यही बाटो अहिले।
स्टार फिस
स्टार फिस
कति राम्रो माछाहरू
कति कति थाहा छ माछा हो नि, अब संसारमा त्यस्तो बानरहरू
यस्तो होइन,
बच्चा जस्तो है।
सही ठाउँ रहेछ यो चाहिँ है। कहाँ
त्यो बुझ्नु पनि त्यहाँ मान्छेहरूले
त्यो भित्र?
लाइक त्यो माथि चाहिँ बोट हो, त्यो चाहिँ बोट हो, त्यहाँ मान्छे हुन्छ रहेछ, डाइरेक्ट हेर्ने हो कि।
डराउँछ र म त
यही भित्रै पनि यहीँ
मलाई हेर्न घुम्नु लाग्यो त।
यस्तो ठाउँ पनि के टाउको घुमाउने हो त्यो। माथि हेर्नु, माथि पानी उम्लेको।
कुराहरूले बुझेर के भन्नु।
तैँले हो त्यहाँबाट मेरो भिडियो गरेर म यसो गरी आउँछु यतापट्टि, त्यो राम्रो गर्ने। ल कस्तो लाग्यो माछा? राम्रो लाग्यो?
एकदम
गुड लाग्यो? माछा माछा आज यो माथिबाट हिँड्दो रहेछ, यहीँ पानीभित्र नि हिँड्न पाउँदो रहेछ। यसरी कस्तो बनाएको यस्तो।
सबै ठाउँमा आयो भाइ।
ए आयो फेरि नगर न, टक टक नगर। ओ आफ्नै टाउकोपरि आए, मेरै टाउकोपरि गयो। र राम्रो रहेछ ठाउँ। तपाईँहरू नि कोही यता पर्थमा आउनुभयो भने, अस्ट्रेलिया पर्थमा आउनुभयो भने यो ठाउँ घुम्न चाहिँ ए नचुकाउनु होला है।
तर सर्व जस्तै हुन्छ भन्नु।
यस्तो छ, राम्रो छ।
आयो बुढो बाजे
त्यो त जुलो बुढो
कसरी आमा
होइन, बिट्टै हेरेको बिट्टै।
सिकिसकेको छ त नि
दाँतहरू खानु पाऊ।
दाँत, यसको दाँत हेर्नु त, दाँत
अहिले त मलाई त खान्छ होला है।
चिता पायो र
ठुलो छ यो, ठुलो, धेरै ठुलो,
माखाको सट्टा पनि मिल्छ रे।
ठुलो छ। हेर्नु माछा
खायो।
नहिँड्न बिस्तारै, यो राउनै होला नि अझै। सितेको हो
ए हामी यता
यो त छ नि, कहाँको हो नि
छैन, यति हो।
यो? लास्टै हो।
यहाँबाट पछि यता
यो माछा कस्तो खालको माछा हेर्न आइज न यहाँ। यो बच्चा है, यो कस्तो खालको माछा हेर्न आइज न। माछा हेर्नु कस्तो खालको छ यो।
ए यो त सी हर्स होइन,
सर्प जस्तो है।
है हर्स जस्तै छ। ए सी हर्स हो यो, ए सी हर्स रे है। ल घोडा जस्तै हेर्न माछा, घोडा।
त्यो सियर्स भन्नु
युरिकालाई फोटो खिचेर पठाउनुपर्छ क्या।
अँ पठाइदियो सी हर्स। यहाँ हेर्न आइज न, यो त उसो के हो? यो के हो फेरि? यो झिँगे हो, झिँगे माछा हो।
झिँगेमा छ। त्यो खानुपर्छ एकचोटि पाउँछ। यहाँ खान्छ।
है यसरी ए यहाँ कति राम्रो छ फेरि। फोटै खिचेन त हो, अघि फोटो हानेन त त्यतिर। छ्या, थरी थरीको माछाहरू
फोटो त हेर्दै राम्रो आउँछ र फोटो त राम्रै आउँछ हामीहरू।
आउँछ नि पछि। यसलाई के भन्छ?
कति राम्रो जेलीफिस।
आमा हेर्न माछा कस्तो खालको माछा यो फेरि। यो माछा हेर्न, यो हेर्नु यो।
फुल जस्तो कि फुल है।
अँ यो कुन खालको फेरि यो? यो कुन माछा यो? अबै कस्तो खालको माछा हो यो?
सबै फुल जस्तो कि है।
अँ छोयो भने मैला लाग्थ्यो कि
त्यो पानीमा सर्वसा खान्छ है। सब खान्छ कुराहरू।
गनाउन लाग्यो।
के अरे
गनाउन थाल्यो कि अब चाहिँ माछाहरू के यतातिर
किन
यो चाहिँ चेप्टे माछा, चेप्टे माछा होइन के भन्छ यो माछालाई? यो त ओपन रहेछ नि त, ओपन रहेछ यो। यहाँ काँडा लाग्छ यो। यसमा मिक्स कति राम्रो राम्रो माछाहरू छ। यो रङ्गी चङ्गी।
मान्छेहरू
यो चाहिँ सी ड्रागन है,
ठुलो हुन्छ के हुन्छ
सी ड्रागन यो
जात सानो हो। जुम गर्न
सी ड्रागन। यो झार जस्तो पनि छ तर माछा हो।
माछा कस्तो कस्तो थरीको माछाहरू छ, धेरै थरीको माछा। यहाँ कुन चाहिँ छ फेरि?
किरा जस्तो माछा फेरि,
ए यहाँ यस्तो
किरा जस्तो क्या।
सानो जुम गरे हो।
के हो
पुतली जस्तो माछा फेरि कति राम्रो,
के फेरि के माछा यस्तो फेरि?
पुतली जस्तो यो हाल्छु म फेरि।
अस्ति हामीले खाएको कि भातसँग, तर त्यो चाहिँ ठुलो जात भयो, यो सानो होला।
गुई हो नि यो है, बच्चा हो क्या?
यो ठुलो ठुलो हुन्छ र यो राखेर ठुलो हुन्छ होला है।
ओ कुना बसेको होइन, एउटा डराउँछ नि टोक्छ भनेर यहाँ नि। यो आएर खुलाउनु लगाएको रहेछ यहाँ भर्खरै।
पछि यो ठुलो हुन्छ नि राखेपछि होइन।
ए गुईलाई आएर खुलाउनु लाग्यो। मसिनो थुप्रै होला नि, यता पनि छ है। मासु खुलाउँदो रहेछ। ऊ मासु कब्ल्या कब्ल्या खाँदो रहेछ। यो चाहिँ यस्तो है, यो यहाँ यो पार्क। अब यो लास्टमा हाम्रो यो सिद्धिने सिद्धिने बेला भयो। यो पनि माछा हो, यो सेतो सेतो, यो सेतो रातो, यो छाला जस्तो उसो के अरे
यो जाऊ जाऊ।
झ्याउ होइन हौ, माछै हुन्छ झ्याउ जस्तो। यहाँ त अघि देखेन काँडा जस्तो मैले छामे माछा। यहाँ चाहिँ बसेर चाहिँ आनन्दसँग हेर्न पाइँदो रहेछ माछा। यसरी यहाँ बसेर चाहिँ सबै यहाँ उता पनि छ राम्रो ठाउँ। रेस्ट गर्ने, आँखाको आनन्द लिने, थकाइ आइ घुमेको थकाइ मेट्ने यहाँ मजासँग।
यहाँ कति धेरै सानो, यहाँ कति धेरै माछा।
ए हेर्न यो हेर्न, यसले हामीलाई किचाएको भिडियो आउँछ हेर्दा। तेरो आमा उता छेउरी बसेर हेर्छ, म यता छेउरी बसेर हेर्छ। अब आजको चाहिँ हाम्रो चाहिँ
Continue on State Route 82 for 3 kilometers.
घुमाइ चाहिँ सकियो। अब भोलि चाहिँ नयाँ नयाँ अपडेट लिएर आउँला, हेर्नु होला, सेयर सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट कस्तो छ। आजको चाहिँ अब घरतिर हिँड्यो लाग्यो।